नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको सगरमाथा विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चित्रबहादुर केसी। उहाँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सभासद पनि हुनुहुन्छ। उहाँसँग म आज पछिल्लो नेपालको विकसित राजनीतिक अवस्था र त्यसमा पनि संविधान निर्माणको प्रक्रिया, उहाँ संवैधानिक राजनीतिक संवाद समितिको उहाँ सदस्य पनि, करेन्ट इन्फर्मेटिभ कुराहरू म उहाँ मार्फत थोत्ने प्रयत्न गर्नेछु। उहाँ भर्खरै राजनीतिक यो संवैधानिक राजनीतिक संवाद समितिको मिटिङ सम्पन्न गरेर हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग म अहिलेसम्म के भयो, अब संविधान निर्माणको प्रक्रिया अब कसरी अगाडि बढ्ला, एउटा राजनीतिक चित्र कोर्ने चित्रबहादुर केसी मार्फत म प्रयास गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा बताएँ कि अलिकति यो हाम्रो नेपालको राजनीतिक विकसित पछिल्लो अवस्था मानिस दुई खाले टिप्पणी गर्छन्। संविधान चाहिँ बन्ने तर सहमति नभन्ने नहुने, फेरि पनि राजनीतिक समस्या जहीँको तहीँ रहने, त्यो अवस्थामा उन्मुख हुन्छ भन्ने एक खाले। अर्को खाले दृष्टिकोण के बताउँछन् भने संविधान नै बन्दैन। तपाईँ यो समितिको पनि सदस्य, भर्खरै त्यो मिटिङ सम्पन्न गरेर आउनु भएको छ, विकसित अवस्था के छ बताइदिनुहोस् त। करेन्ट इभेन्टमा म यहाँको ध्यान केन्द्रित गरेँ।
नेपाली जनताले आयोगबाट बनाएको संविधान नेपाली जनताको र राष्ट्रको लागि सुहाएन, बेठिक भयो भनेर आयोगबाट अथवा शासकले बनाइदिएका संविधान च्यात्ने काम भयो। हामी आफैले त्यसलाई चाहिँ बदर गर्यौँ र जनताले चुनेका जनप्रतिनिधिबाटै संविधान बनाउनु पर्छ भन्ने यो लामो चाहना हो नेपाली जनताको। त्यसको लागि 2064 सालमा पहिलो संविधान सभाको चुनाव भयो। त्यो नेपाली जनताको इतिहासमा एउटा ठुलो घटना थियो। संविधान सभाको चुनाव भयो र जनताको चाहना पुरा चुनाव गर्ने कुरामा भयो। आफ्ना प्रतिनिधिलाई भोट दिएर आफ्ना प्रतिनिधिले लेख्ने संविधान भयो भनेर जनता खुसी भए, ढुक्क भयो।
जनताले गर्न सक्ने त्यही थियो होइन?
त्यति थियो। त्यसो अघिल्लो संविधानको म्याद चाहिँ टुपुक्क 2 वर्ष थियो। हेर्नुहोस् है, अब भइदिएको कुरा के हो भन्दाखेरि संविधानका अन्तर्वस्तुमै पार्टीहरू विभाजित भए। अब 100% समय थप्दा पनि संविधान बनेन र त्यसपछि अब 2 वर्षको सट्टा 4 वर्ष हुँदा पनि संविधान बनेन। संविधान नबनाइकन संविधान सभा विघटन भएपछि फेरि राजनीतिक पार्टीहरूले, विशेष गरेर ठुला राजनीतिक पार्टीहरूले के भन्यो भने नेपाली जनताको चाहिँ संविधान सभाबाटै संविधान बनाउने चाहना पुरा गर्नको लागि फेरि पनि संविधान सभा नै हुनुपर्छ, चुनाव हुनुपर्छ र ती जनताले चुनेका जनप्रतिनिधिहरूबाटै संविधान बनाउनुपर्छ भन्ने कुरा भयो। ठिकै भयो, अब एकचोटि चाहिँ बनाउन नसकिने भनेर तपाईँलाई थाहा छ 70 साल मङ्सिर 4 गते पुनः नेपाली जनताले चाहिँ संविधान बनाउनको लागि अब तिनै अघिल्लो 4 वर्ष संविधान बनाउन नसकेकाहरूलाई सिफारिस गरेर पठाए फेरि। हेर्नुहोस् है, तर
ल हेर्नुहोस्, त्यो चित्र, त्यो तस्बिर हेर्दा नि जसले संविधान बनाउन सकेन, 2 वर्ष उनीहरूलाई चुनेर पठाएका थिए, 4 वर्ष आफैले गरी खाए, फेरि 2 वर्ष थपे नि, 4 वर्ष सकेनन्। फेरि दोस्रो संविधान सभामा त्यही शक्ति, भलै ए नेकपा माओवादी तेस्रो भएको छ, काङ्ग्रेस दोस्रो थियो पहिलो भयो, नेकपा एमाले दोस्रो भयो, तपाईँहरूलाई त फेरि पनि पत्याएनन्। यो चाहिँ के सन्देश त?
अब हाम्रा कमी कमजोरीले पनि नपत्याए होलान्, हाम्रो साङ्गठनिक अवस्था कमजोर भएर पनि होला। अनि फेरि जनताले अब जो जोसँग चाहिँ अब सम्बन्ध छ पहिलेदेखि, त्यो अहिले पनि नेपालमा कुनै पार्टीको नीति, कार्यक्रम, व्यवहार, चरित्र हेरेर भन्दा पनि पहिलेदेखि बाबुबाजे पालादेखि जहाँ टाँसिया थियो त्यसले केही उपकार नगरे पनि, आफैलाई र मुलुकलाई केही गर्न नसके पनि अब जनताले पार्टीका नीति, कार्यक्रम, सिद्धान्त, व्यवहार हेरेर मतदान गर्ने स्थितिको चाहिँ त्यति राम्रो विकाससम्म मुलुकमा भइसकेको छैन।
भनेपछि के पिपुल प्रलोभनको शिकार हुन्छ?
होइन, पिपुल प्रलोभनको सिफारिस भएर त अब पिपुलले त कति पाउँछ र बिचका बिचौलियाहरू हुन्छन् नि। राजनीतिलाई तपाईँको चाहिँ नि माइखाने भाँडो बनाएर जनताका बुद्धि पटक पटक भुटिरहन्छन्, होइन?
यसको अर्थ के लाग्छ भने पिपुलको जुन लेभल छ नि, यो लेभल भएको देशमा यो प्रकृतिको जुन डेमोक्रेसीको हामी कल्पना गरेका छौँ, जुन सिस्टम हामी प्रयोग गरिरहेछौँ, यो पिपुलको हितमा हुँदैन, अर्थात् यो अफाप छ भन्ने अर्थ लाग्छ नि तपाईँको यो विश्लेषणले त। किनभने गलत मान्छे पिपुलले नचाहँदा नचाहँदै पनि एज अ बिचौलियाको माध्यमबाट त्यही पक्ष हाबी हुन्छ जसले मुलुक र पिपुलको हितमा काम गरेका छैन। यो विश्लेषणले त्यस्तो देखायो नि त।
होइन, तुलनात्मक रूपमा तपाईँको चाहिँ नि यो बहुदलीय व्यवस्था बेठिक भयो भनेर हामीले निर्दलीय व्यवस्थाको अभ्यास गरेको पनि त अनुभव छ नि, छैन र? त्यो पनि त छ, होइन? राजनीतिक पार्टीहरू स्वार्थी हुन्छन्, मतलबी हुन्छन्, अब जनतालाई धोका दिन्छन् भनेरै अब नेपालका कतिपय शासकहरूले निर्दलीय व्यवस्था, पारिवारिक व्यवस्था सबै चलाए। ती पारिवारिक व्यवस्था, अधिनायक व्यवस्था, निरङ्कुश व्यवस्थाका तुलनामा त बहुदलीय व्यवस्थै तपाईँको चाहिँ नि हेर्ने हो, होइन?
किनभने आवधिक निर्वाचन हुन्छ, पिपुलबाट निर्वाचित हुन्छ, होइन?
हुन्छ हुन्छ, कमसेकम शासकहरूलाई नि बेला बखतमा फेर्ने, बदल्ने अवसर पनि आउने र स्वयं 64 र 70को चुनावमा पनि जनताले केही आफ्नो मत बदलेका छन्।
तर यो फेर्दा फेर्दै नि केसी सर कस्तो देखियो भने एउटा आउँछ भुँडी ठुलो पार्छ, अनि यसले भयो यसले गरेन भन्यो, फेरि अर्को आउँछ, फेरि भुँडी ठुलो पार्छ, अनि फेरि यसरी फेर्दा फेर्दा पिपुल चाहिँ रित्तिने, त्यो पात्रहरू चाहिँ अर्को आउने अर्को आउने, फेरि नै यस्तो त हुने होइन।
होइन, त्यो कुराको फैसला गर्ने त जनताले हो। जस्तो 64 सालमा चुनेर पठाएका जनप्रतिनिधिहरूले एका थरीले जातीय राज्यको वकालत गरे, अर्को थरीले पृथक हुन पाउने अधिकार मधेस प्रदेश चाहिन्छ भनेर वकालत गरे। 4 वर्ष त्यो वकालत गरेपछि त्यही संविधानका अन्तर्वस्तुबाट संविधान निर्माण हुन सकेन। 70 सालमा गएर जनताले फेरि आफ्नो मत चाहिँ बदले। त्यो बदले मत त जनताले त बदले, तर यहाँ संविधान सभामा के छ भने अघिल्लो 4 वर्ष जुन खालको संविधानका अन्तर्वस्तुले संविधान बन्न दिएन, अहिले पनि तिनै विषय जेको त्यो छन् तिनै अड्डी लिएर बसिरहेका छन्।
होइन, शक्ति त्यही छ नि त, अनुहारमा त खास फरक आयो नि त। पार्टीहरू उही छन् नि त, जसको टाउके जो थियो त्यही टाउके नै छ नि त अहिले पनि। त पिपुलको जो भर्डिक्ट छ नि त्यो चाहिँ किन यस्तो भयो भन्न खोजेँ क्या मैले।
होइन, पिपुलको भर्डिक्ट अनुसार चाहिँ संविधान लेख्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अब लोकतान्त्रिक संविधान लेख्नको लागि 70 सालको जनताको भर्डिक्ट त त्यो छ नि, त्यसलाई पनि नमान्ने रे।
ल अब ल यो कुरालाई यहीँ थाती राखौँ त्यसो। अब संविधान लेखनको कुरा चाहिँ कहाँ अघि बढ्यो त? तपाईँ अहिले भर्खरै संवैधानिक राजनीतिक संवाद समितिको मिटिङ सकेर आउनुभयो। आज अन्तिम म्याद, आजबाट छिनोफानो हुने आम सञ्चार माध्यममा त्यही विषय नै बाहिर आएको छ। के भयो त बताइदिनुहोस् न, त्यहाँको भित्रको राजनीतिक सचित्र चित्र चित्रबहादुर केसीका तर्फबाट पिपुलले बुझ्ने मौका पाउनु पर्यो।
होइन, बाहिर सबै छरपष्ट्या आएछ नि।
के भयो आज, के भयो त्यो बताइदिनुहोस्।
फेरि आज त केही पनि भएन। आज बढी भएको 20 गते फेरि भेट्ने, छलफल गर्ने। अब मुख्य अड्केको राज्यको पुनर्संरचना हो, शासकीय स्वरूप हो, निर्वाचन प्रणाली हो, चुनाव अब चाहिँ न्याय प्रणाली हो, संविधानका मुख्य मूल मुद्दा
चार मुद्दा, मूल मुद्दा जुन पहिलो संविधान सभामा जुन विषयमा सहमति हुन सकेको थिएन अहिले पनि त्यही रहेछ।
त्यही मुद्दा जेको त्यही जस्ताको तस्तै छ, जहाँको तस्तै।
भनेपछि त अब के हुने भयो त? अब यो त संविधान पनि नबन्ने, बने पनि एउटा पक्षले च्यातेर हिँड्ने, अनि हाम्रो राजनीति चाहिँ के हुने अब, अथवा अब हामी जाने कता?
अब त्यो त संविधान नबने त मुलुक असफल राष्ट्र हुन्छ। मुलुकमा अब पनि फेरि पनि संविधान बनाउन राजनीतिक पार्टीहरूले सकेनन् भने उनीहरूले संविधान नबनाइकन जनताको टाउका गिराई खेलेर अब शासन गर्न पाउने स्थिति हुँदैन।
होइन, आज राजनीतिक यो संवैधानिक राजनीतिक संवाद समितिले अन्तिम टुङ्गो लगाउने, अब यसपछि चाहिँ यदि भएन भने नमिलेको विषयलाई चाहिँ संविधान सभा मार्फत प्रक्रियामा लैजाने भनेर भनिया होइन भने
होइन, प्रक्रियामा गएर पनि टुङ्ग्याउने भन्ने चाहिँ नियमावली नै छ। प्रक्रियामा जान पनि सहमति हुनुपर्ने अरे। अप्ठ्यारो त कस्तो पर्यो भने तपाईँको विषय छ, मैले मान्दिन पर्ने, मैले भनेको कुरा तपाईँले मान्न नपर्ने, अब समस्या त यहाँनिर छ नि।
यो पूर्वतिर भन्छ नि, बडा अप्ठ्यारोमा फलेको फर्सी जस्तो भएछ त राजनीति अघि। अब के हुन्छ त ल यो चाहिँ बताइदिनुहोस् न त। अब घटनाक्रम यसो हेर्दा के देखियो भने मैले अघि पनि बताएँ, पहिलो संविधान सभामा जुन समस्या थियो राजनीतिक शक्ति, दल, व्यक्ति जो जे भनौँ त्यो पक्षहरूबीच जुन समस्या थियो, दोस्रो संविधान सभामा यहाँसम्म आइपुग्दा पनि त्यो समस्या यथावत छ। तपाईँ दुईटा भन्दा तेस्रो प्रक्रिया अपनाउन सक्नुहुन्न। कि तपाईँ राष्ट्रिय सहमति कायम गर्नुहोस् कि तपाईँ बहुमतीय प्रणालीबाट संविधानलाई लाद्नुहोस् भन्छु म, होइन? भाषाको हिसाबले यो दुईटा बाहेक तेस्रो विकल्प छैन। कि चाहिँ सिस्टम कोल्याप्स भएर अर्कोतर्फ दिशातर्फ उन्मुख हुने एउटा अर्को कुनै तागत शक्ति उदय भयो भने अर्को पार्ट हो। अब के होला त?
होइन त सहमति गर्न नसके त प्रजातान्त्रिक प्रक्रिया नै हो नि। अब यसमा पनि लाद्ने भन्ने कुरा आयो र ल भन्नुहोस्, तपाईँले तपाईँको आफ्नो कुरा मलाई कन्भिन्स गर्न सक्नु भएन, मलाई बुझाउन सक्नु भएन भने त तपाईँ र म त एउटा नयाँ चाहिँ एउटा उपाय प्रक्रियामा जाने कुरामा त सहमति हुनु पर्यो नि। यदि त्यो सहमति नहुने हो भने अब फेरि पनि त्यो संविधान सभाको नाममा, प्रजातन्त्रको नाममा, परिवर्तनको नाममा जनताका टाउकामा मकै भट्ट भुट्ने दिन हराउँछन्। सोझो कुरा।
घटनाक्रम कस्तो देखिन्छ भने नि, नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोइस यदि राष्ट्रिय सहमति हुन सकेन भने हामी प्रक्रियामा जाउँ, बहुमती अर्थात् यहाँले भने चाहिँ प्रजातान्त्रिक अभ्यास गरौँ, बहुमतले जे भन्छ त्यो कुरालाई मानौँ, तर जसले आफूलाई यो अवस्थामा ल्यायौँ भन्छ नि, एज अ देशमा रिपब्लिक ल्यायौँ, गणतन्त्र, त्यस्तै यो थप परिवर्तन गऱ्यौँ भनेर दाबी गरिरहेछ नि माओवादी नामका, चाहे नेकपा माओवादी होस् चाहे ए नेकपा माओवादी होस्, त्यस्तै त्यसमा प्लस भएको छ अर्को मधेस केन्द्रित दल र जनजाति। उनीहरू यो जुन ढङ्गले काङ्ग्रेस र एमाले भनिरहेको छ त्यो कुरालाई उनीहरू स्वीकार्न तयार छैनन्। यदि त्यसो भयो भने हामी अर्को बाटो अवलम्बन गर्छौँ भन्छन्। भनेपछि के हुने भयो भने 47को संविधान निर्माता शक्तिले नै फेरि संविधान जारी गर्ने भयो, त्यो पक्ष फेरि बाहिर रहने भयो, फेरि समस्या चाहिँ राजनीतिक समस्या जिउका त्युँ रहने भयो। यसले के अर्थ लाग्छ त?
यसले मुलुक सही बाटोमा होइन, एउटा अराजकता, अस्तव्यस्तता र मुलुक असफल हुनेतिर लाग्छ।
तपाईँको दृश्य, तपाईँले यसो बुझेको राजनीति, तपाईँले जो देखिरहनु भएको छ, भोगिरहनु भएको छ, तपाईँ क्रियाशील पोलिटिक्स है, पुरानो एउटा वामपन्थी लिडर पनि, तपाईँ बताइदिनुहोस् त, अब हाम्रो राजनीति गो कतातर्फ जाँदैछ,
संविधान बन्न सकेन भने त त्यो सोझै कुरा छ नि, अग्रगमनतिर होइन प्रतिगमनतिर जान्छ।
बन्छ कि बन्दैन त?
कठिन देख्छु मैले।
यो कठिनको मेजर कारण के हो?
मेजर कारण संविधानका अन्तर्वस्तु। एकाथरीले जातीय र क्षेत्रीय संविधान बनाउन चाहन्छ, स्पष्ट छ। एकाथरीले जातीय क्षेत्रीय संविधान होइन, 70 सालको जनताको त्यो म्यान्डेट पनि होइन, जनताको फैसला पनि होइन। त्यस कारणले लोकतान्त्रिक संविधान बनाउनु पर्छ भन्छ। अब त्यो लोकतान्त्रिक संविधान बनाउने पक्षमा अब गए भने अब संविधान जारी होला, होइन संविधान जातीय नै बन्नुपर्छ, संविधान क्षेत्रीय नै बन्नुपर्छ, नयाँ बन्ने संविधान भोलि चाहिँ विभाजित हुन पाउने, किर्मिया चाहिँ हुन पाइने त्यो चाहिँ नयाँ बन्ने संविधान त्यो व्यवस्था हुन पर्छ भनेर भन्ने हो भने संविधान बन्न गाह्रो छ। बने पनि संविधान टिकाउ हुन सक्दैन, समस्या छ,
अप्ठ्यारो अवस्थामा पुगेछ त है मुलुकको त।
मुलुक अप्ठ्यारोमा पुगेको छ।
यो यसलाई के रूपमा हामीले बुझ्ने त? तपाईँ यो
यसमा यसलाई हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँ राजनीतिक पार्टीहरूले अब नेपालको धरातल, नेपालको यथार्थता, यहाँको आर्थिक समस्या, सामाजिक समस्या, भौगोलिक समस्या, यो सबैलाई हेर्ने भन्दा पनि आफ्नो गुटलाई के सोर्याक पर्छ, व्यक्तिको महत्वाकांक्षा के बोकेर हुन्छ पुरा, यसरी राजनीति गर्दा रहेछ। मैले त अब सँगै छु, हेरिराखेको छु होइन। अब राष्ट्रको हित के गरी हुन्छ भन्दा पनि आफ्नो महत्वाकांक्षा कसरी पुरा हुन्छ, आफ्नो गुटगत स्वार्थ कसरी पुरा हुन्छ, आफू सत्तामा रजाइरहन रमाइरहन कसरी पाइन्छ। मुलुक आज भ्रष्टाचारले यति व्याप्त छ, महँगीले यस्तो व्याप्त छ, राष्ट्रियता यति स्खलन हुँदै गएको छ, न्याय प्रणाली करिब ध्वस्तै छ, त्यतातिर त अब मतलबै छैन। यदि मतलब छ भने कुन राजनीति नारा भटाएर आफू सत्तामा जान पाइन्छ, सत्ता रस आस्वादन गर्न पाइन्छ, आफ्नो पालालाई, आफ्नो छोरा नातिको पालालाई कसरी बन्दोबस्त गर्न सकिन्छ। अब यो चिन्तन भइसकेपछि त राजनीति जनता र राष्ट्रको सेवाको लागि नगर्ने भएपछि त राजनीतिले सही बाटो लिने कुरा त भएन। मुलुक यही चक्करमा फसेको छ।
होइन, यो के जानाजान हाम्रो नेतृत्व जो पङ्क्ति छ नि, यसले जानाजान गरिरहेको छ कि अन्जानमा गरिरहेछ कि अथवा कुनै आन्तरिक या बाह्य कुनै त्यस्तो तागत छ जसले उसलाई त्यो प्रेरित गरिरहेछ?
होइन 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 बाह्य तागत पनि हो।
यो के को उपज हो यो?
बाह्य तागतले पनि यहाँका शक्तिहरूलाई, यहाँका यी महत्वाकांक्षीहरूलाई, यी अवसरवादीहरूलाई, यो अवसरको खोजी गरेर यिनीहरूलाई खेलाउने कुरा हो। यहाँ नेपाली जनताको लागि कस्तो संविधान बनाउने भन्दा पनि बाह्य शक्तिलाई यहाँ खेल्नको लागि संविधानमा कस्तो कुराको व्यवस्था गरिदिएपछि यहाँ अस्थिरता भइरहन्छ, यहाँ अराजकता भइरहन्छ, यहाँ साम्प्रदायिक दङ्गा चलिरहन्छ। देख्नु भएन? अब सङ्घमा सङ्घात्मक प्रणालीमा एकात्मकबाट सङ्घात्मक प्रणालीमा गएर टिक्नै नसक्ने, बाँच्नै नसक्ने मुलुकलाई, कतिपय मुलुकहरूलाई शक्ति राष्ट्रहरूले जबरजस्ती धकेलेर सङ्घीय प्रणालीमा लगेर अब कतिको त अस्तित्वै नामेट भयो, कति अब उम्कनै नसक्ने त्यो एउटा चाहिँ झमेलामा, द्वन्द्वमा, लडाइँमा, विभाजनमा गइरहेका छन्। अब त्यसो हुनाले अब छोटकरी भनौँ मैले भने यो संविधान बन्न नसकेको, जातीय सद्भाव खलबलिएको, क्षेत्रीय सद्भाव खलबलिएको, राष्ट्रियता, सार्वभौमता, अखण्डता कमजोर भएको, यसमा स्खलन आएको कारण सङ्घीयतै हो।
यसको अर्थ त के लाग्ने भयो भने नि, यो पछिल्लो समयमा जुन क्वालिटीको, जुन चरित्रको हामीले विकास गरिरहेछौँ, यसले हाम्रो देशमा नेता पनि छैनन्, सिस्टम पनि बस्न सकेन, सिस्टमलेस सिस्टममा हामी क्रियाशील छौँ। यसको अर्थ त बर्बाद पो भएको छ त देश त।
देश त त्यो त भन्नै परेन, सबैले देखिरहेको छ। 40 लाखभन्दा बढी नयाँ पिँढी युवा युवतीहरू विदेशमा छन्, विदेशका गल्ली चालिरहेका छन्। अहिले अब पर्सिको दसैँ छ, तपाईँ अहिले पनि एयरपोर्ट जानुहोस्, 1200-1500 अब चाहिँ यो दसैँ ससैँले छो छैन।
दैनिक
उनी दैनिक चाहिँ भाग्नलाई तपाईँ गाउँघरमा जानुभयो भने जन्ती मलाई पाउनुहुन्न, या त त्यहाँ बुढाबुढी छन् या मसिना केटाकेटीहरू छन्। त्यसो हुनाले गाउँ गाउँ त तपाईँ चाहिँ पुरा रित्तो भएको छ। कुनै पनि देशको विकास गर्ने भनेको त त्यहाँको मेन पावर हो, जनशक्ति हो। त्यो सक्षम जनशक्ति सबै भागिसकेपछि यहाँ रजाइ गर्ने त त्यहाँ अवसरवादीहरू, महत्वाकांक्षीहरू, राजनीतिलाई एउटा कमाउने पेसा बनाएर अब आफ्नो दुनो सोझाउनेहरू नै सत्तामा हालिमुहाली गरिरहेका छन्। सत्तामा बस्नेहरूले त भ्रष्टाचारको नेतृत्व गरिरहेका छन्। राष्ट्रियतामाथि सौदाबाजी गरेर त चाहिँ आफ्नो दुनो सोझाइरहेका छन्। यो त मैले भन्नै परेन, लाटागाँडा जनताले पनि देखिरहेका छन्। सर्वोच्चले फैसला गर्छ, त्यो कार्यान्वयन हुन्न। तपाईँले देखिहाल्नुभयो, 11 महिनासम्म आफ्नो निर्दोष छोरालाई, द्वन्द्वसँग सरकार नभएको छोरालाई मार्ने फलानु ज्यानमारा हो, यसलाई थुनिदेऊ न भनेर 11 महिनासम्म त्यहाँ न्यायको लागि धर्ना कहँदाखेरि अब त्यो मान्छे मर्यो। सायद नेपालमा राणा शासनका विरुद्धमा पनि अनसन बसे, राणाले पनि चाहिँ त्यत्रो आँट गर्न सकेनन्। अनसनमा बसेको मान्छेको प्राण गयो भने अन्तर्राष्ट्रिय रूपमा पनि जवाफ दिनुपर्छ भन्ने भयो। अब पञ्चायतकालमा पनि कतिपय मान्छेहरू अनसन बसे सत्ताका विरुद्धमा। अब अहिले आएर आजको युगमा गणतन्त्र भनेर प्रजातन्त्र भनेर अब यत्र चाहिँ देश विकासका जनताका हकका कुरा गर्ने शासकहरूको अगाडि अब हेर्दा हेर्दै संसारले देख्यो कि नेपालमा मानव अधिकारको स्थिति के छ, यो मुलुकको लागि कलङ्क हो।
एउटा भनिन्छ नि, एउटा बोतल, त्यो बोतलमा तपाईँ पानी राख्नुहुन्छ, पानीले त्यो बोतल भरिएको हुन्छ। जब तपाईँ बोतल रित्याउनुहुन्छ, खाली हुन्छ, त्यहाँ हावाले भरिन्छ। तपाईँको अहिलेको निष्कर्ष के देखिन्छ भने यहाँ हावादारी गतिविधि भइरहेछ र सिस्टमले काम गरेको छैन, पोलिटिक्सले पनि पोलिटिक्स पोलिटिक्स जस्तो भएन। त जसरी त्यो ग्याप कुनै भ्याकुम रह्यो भने त्यहाँ खाली पुरा हुन्छ नि, त्यसै गरी पुरा गर्ने अवस्था हुँदैन भने राजनीति यस्तै ग्यापमा रहिरहन्छ।
रहन्न, त्यो कहीँ पनि रहन्न नि यस्तो त।
त्यसको के हुन्छ त अब?
त्यो होइन, मैले सुरुमै तपाईँलाई भने नि, अब यही किसिमले संविधान नबनाउने हो र स्वयं पार्टीहरूले आफूले चाहिँ कबल गरेका कुराहरू आफ्ना घोषणापत्रमा, आफ्ना पटक पटकको भनाइमा भनेका कुराहरू पालन नगर्ने, जनतालाई दिएका आश्वासन पुरा नहुने भएपछि अब कसरी मुलुक चल्छ? सबभन्दा पहिले त समाजका अगुवाहरूले नियम मान्नु पर्यो, सिस्टमलाई आफूले मान्नु पर्यो पहिला। उसले आफूले सिस्टम मान्दैन, कबल गर्छन्। अब भनौँ न, स्थानीय निकायको चुनाव नभएको कति वर्ष भयो? एउटा गाविसको सचिवले चारवटा गाविसमा हेर्छ उसले, त्यहाँ जनताको नाममा गएको अर्बौँ खर्बौँ विकास निर्माणका रकमहरू त्यहाँ सुहा भएका छन्। यहाँ के भन्छन्, यहाँ बस्ने ठालु सङ्घीयताका ठेकेदारले भने अहिले स्थानीय निकायको चुनाव गराउने हो भने सङ्घीयता बिग्रन्छ भन्छन्। ल हेर्नुहोस्, त्यो स्थानीय निकायको चुनाव गराउँदाखेरि कमसेकम 2,13,000 जनप्रतिनिधिहरूले स्थानीय निकायमा जनतामाथि सहयोग गर्छन्, शासन गर्छन्। ल हेर्नुहोस्, रित्तै। अब यसैको नाउँ यिनीहरूको प्रधान नारायणजीबाट सिंहदरबारमा अधिकार ल्याएर अहिले पनि केन्द्रीकृत भ्रष्ट एकात्मक शासनै चलाइरहेका छन् भन्नलाई मुलुक सङ्घमा गइसक्यो, सङ्घीय प्रणाली भइसक्यो, संविधान लेख्न नपर्ने,
त्यो नारायणहिटीको अधिकार सिंहदरबारमै छ कि अन्यत्र पनि छ?
जहाँको तैँ छ। नारायणीमा छँदाखेरि यिनीहरूले भनेको चाहिँ नि एकात्मक भयो, शासन केन्द्रीकृत भयो भनेर हो अब जनतालाई भनेको, र हामी पनि त्यही भन्यौँ होइन, 46 पछि 62 63 पछि पटक पटक। तर यिनले के गरेर जनतालाई विश्वासघात गरे भनेर भन्दाखेरि भन्ने बेलामा विभिन्न यी साम्प्रदायिक राजनीति गर्नेहरूले, जातीय राजनीति गर्नेहरूले, पृथकतावादी राजनीति गर्नेहरूले मुलुक एकात्मक भएर यस्तो भएको, केन्द्रीकृत भएर यस्तो भएको, त्यस कारणले सङ्घमा लानुपर्छ भनिरहेका छन्। तर पनि नारायणटीबाट अधिकार खोसेर सिंहदरबारमा ल्याइसकेपछि त्यो अधिकार त्यहीँको त्यहीँ भोगचलन गरिरहेका छन् र केन्द्रीकृत एकात्मक भ्रष्ट शासनै चलाइरहेका छन्। राष्ट्रिय जनमोर्चाको भनाइ के हो भने नेपालले सङ्घीयता धान्न सक्दैन, यस्तो गरिब मुलुक, यस्तो अप्ठ्यारो छ, त्यस कारणले यो सिंहदरबारको केन्द्रीकृत शासनलाई विकेन्द्रीकरण गरिदिउँ, जिल्लालाई अधिकार विकेन्द्रीकरण गरौँ, जिल्लालाई, नगरपालिकालाई, गाविसलाई अधिकार दिउँ न जनताले शासन गर्ने अधिकार।
सङ्घीयता नगरौँ, विकेन्द्रीकरण।
त्यही एकात्मक राज्य प्रणाली अन्तर्गत जापानले त्यत्रो विकास गर्नुपर्ने, बेलायत फ्रान्सले त्यत्रो विकास गर्नुपर्ने, यहाँ त कस्तो गरेर चाहिँ प्रचार गर्छन् भने अहिलेसम्म नेपाल संसारको सबभन्दा यस्तो भएको चाहिँ एकात्मक प्रणाली लियो भनेर भट्टे शराब गरिरहेछन्। हेर्नुहोस्, त्यो केन्द्र त्यसो भन्दै जाँदाखेरि त्यो एकात्मक शासन प्रणालीलाई चाहिँ केन्द्रीकरण गर्न उनीहरू विकेन्द्रीकरण गर्न मान्दैनन्। अब त्यो उनीहरूले सङ्घ यहाँ सङ्घीय संविधान बनाउने कहिले हो? अब त्यो सङ्घीय संविधान बनाएर नेपाली जनताले स्थानीय निकायमा अधिकार पाउने कहिले हो? त्यो जनताले विकास पाउने कहिले हो? यसो हुनाले देश उम्कनै नसक्ने भड्खारा हाले। हेर्नुहोस्,
अब मुलुक जाने भयो रणमैदानमा। तपाईँको निष्कर्ष के देखिन्छ भने यहाँहरू सङ्घात्मक पक्षमा हुनुहुन्न, यहाँहरूको त घोषित नीति नै छ, नियम यहाँले बोलि नै सक्नु भएको छ। एउटा यस्तो पक्ष छ जो जातीय मुद्दाको कुरा गर्छ, क्षेत्रीयताको कुरा गरिरहेछ र अर्को राष्ट्रिय पार्टी हो भन्छ, यी नेकपा माओवादी। ऊ सङ्घीयता बाहेक उसले स्वीकार्दै स्वीकार्दैन। तपाईँहरू यसो भन्नुहुन्छ, तपाईँहरू अलिअलि कता कता निकट, एमाले र काङ्ग्रेससँग कता कता निकट जस्तो देखिन्छ। एज अ पार्टीको वैचारिक हिसाबले मैले भने होइन, यहाँहरूको जो स्ट्यान्ड छ नेसनलिस्टिक एप्रोचबाट जो कुरा गर्नुहुन्छ त्यो बडा राष्ट्रवादी नेपालीहरू प्रशंसा पनि गर्छन्। तर यो हिसाबले हेर्दा नि तपाईँ जुन दृष्टिकोण राख्नुहुन्छ, यहाँ जातीय मुद्दा उठान गरेर हिँड्नेहरू पनि छन्, मधेस प्रदेशका कुरा गर्ने छन्, यो प्रक्रियामै सामेल नभएको तागत पनि छ। जुन रूपमा होस् यसले के देखाउँछ भने मुलुक अब रणसङ्ग्रामतर्फ उन्मुख छ। हो,
अब संविधान बन्ने समयसम्म त आशा गरौँ, त ढिलो चाँडो अब मुलुकलाई त्यतै लैरहेको छ।
राजनीतिक निकास निस्कँदैन, राजनीतिक समस्या फेरि पनि समाधान नहुने रहेछ, मुलुक जाइका तैँ पुग्ने रहेछ। जुन बेला जनयुद्ध भनेर माओवादीले प्रारम्भ गरेको थियो, माओवादीको एउटा पक्ष पनि त्यसरी जाने कुरा गरिरहेछ। यसले त यस्तो अर्थ लाग्ने भयो नि त।
होइन, त्यो माओवादीले बाहिर के भन्छ भन्ने भन्दा पनि जनताको भोट लिएर संविधान बनाउँछौँ भनेर संविधान सभाभित्र आएर बारम्बार जनतालाई धोका दिएका यिनै भित्रै छ नि समस्या त,
माओवादी त माओवादी भन्दा पनि भित्रै बढ्ता समस्या भयो होइन।
भित्रै छ समस्या। माओवादीले पनि प्रधान न्यायाधीशको खिलराजको राजीनामा मात्रै गराइदिनुहोस्, हामी संविधान सभामा भाग लिन आउँछौँ भने हुन् नि, त्यो पनि ल्याउनै दिएनन्, यिनैले दिएनन्। हेर्नुहोस्, उनीहरूले जोड घटाउ गरे, माओवादी चुनावमा आउँदाखेरि कसलाई घाटा पर्छ के त्यो जोड घटाउ गरे, अब त्यति त्यो पनि मान्दैनन्, सुन्दैनन्। अब अहिले फेरि उनीहरू चाहिएछ कसैलाई त
भनेपछि यो खेल राजनीति चाहिँ डर्टी गेम भन्छ नि, फोहोरी खेल खेलेछ।
चाहिएछ यो खेल डटी। अब राजनीति सबै नीतिको गुरु नीति हो, राम्रो नीति हो, यसैबाट सबै नीति बन्ने हो। तर नेपालको सन्दर्भमा यहाँका राजनीतिक पार्टीहरूको स्तर, अनुशासन, दृष्टिकोण, व्यवहार सबै हेर्दाखेरि अब त्यो डर्टी गेम यस कारणले भनेर रहेछन्।
राजनीति गुरु हो, तर त्यस्तो हुन सकेन।
गुरु हो राजनीति,
यस सारमा हामी निष्कर्षमा फोहोरी खेल भयो र सारमा हामी के भनौँ भने हाम्रो नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि नेपालको राजनीति तरल अवस्थामा छ, कतातर्फ जान्छ भनेर अहिले भन्दा त्यो अनुमान मात्रै हुन्छ, अझै पर्खनुपर्छ होइन।
फोहोरी खेल, फोहोरी खेल हो। पर्छ, अनुमान मात्रै हुन्छ अहिले त। अब राजनीतिक पार्टीहरू यही हिसाबले आफूले भनेको मात्रै ठिक हो। अब जस्तो भनौँ न, सङ्घीयतासित राष्ट्रिय जनमोर्चाको टोटल असहमत छ। जबरजस्ती सङ्घमा नेपाल लए पनि त्यही कारण हुनेछ नेपालको अस्तित्वको प्रश्न, यसलाई प्लटिङ गर्न कसिरहेका छन्। तैपनि हामी के भन्छौँ भने संविधान नै नआउन भन्दा आओस्, सङ्घीयताले यो देशलाई पुर्याउने घाटा, यहाँको सामाजिक सम्बन्धमा पुर्याउने घाटा देश रह्यो भने जनताले त्यसलाई जरैदेखि उखेलेर फाल्छन् भनेर जनतामाथि विश्वास गरेर हामी संविधान त आउनु पर्यो नि, हामी त्यो कुरा अरूले नमान्ने अरे, अरूले आफ्नो एजेन्डा त्यहाँ संविधानमा पर्यो र त्यो अरूले मानिदिए। एकैजना छ कुनै पार्टीको, उसले मेरो कुरा त्यहाँ नआउने हो र अरूको कुरा आउने हो भने मैले त्यो संविधान जलाउँछु भन्छ। ल, यसले सङ्केत के देख्छ भन्दाखेरि मुलुकको नेपालको तपाईँ चाहिँ राम्रो स्थिति छैन। यदि राजनीतिक पार्टीहरूको सोचमा परिवर्तन आएन भने जसले अब भोट हालेर जनताले पठाएका हुन्, अब उनीहरूलाई पनि त्यही भनेर बुद्धि भुटिएछ, उनीहरूको दिमागमा पनि त्यही पोइजनिङ गरिरहेका छन्। जातीय राज्य भयो भने मुक्त भइन्छ, क्षेत्रीय राज्य भयो भने मुक्त भइन्छ, मुलुकलाई पृथक बनाउन सकियो भने मुक्त भएन आवश्यक परे त्यो गरेर जनताको दिमागमा पनि तपाईँको चाहिँ एउटा विष भरिरहेका छन्। अब त्यसरी जनता दुई खेमा बाँडिएको छ। यो राम्रो सङ्केत होइन मुलुकको लागि।
केसी सर कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि आफ्ना पार्टीका विचार राख्ने अवसर दिनुभयो। तपाईँलाई र सगरमाथालाई धेरै धेरै धन्यवाद। श्रोताहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।